यो उहाँले मावलोबाट ल्याएको देश होइन, ससुरालीबाट दाइजो पाएको देश होइन। यो दशैंमा तपाईँका कार्यकर्तालाई मात्रै पैसा बाँड्नुहुन्छ कि पीडितहरूले पनि साडी लाउनु पर्छ कि पर्दैन? बुढा भएका बा आमालाई एमाले त ज्येष्ठ नागरिक भत्ता दिएको छ। किन रिसाउनुहुन्छ नेपाली काङ्ग्रेस तपाईँहरू? किन रिसाउनुहुन्छ? तपाईँ प्रचण्डका पछि लुरु लुरु हिँड्नै भएको छ त। एक जमानामा विश्वेश्वर प्रसाद कोइरालाले नेतृत्व गरेको पार्टी प्रजातन्त्र त भन्थ्यो त्यस बेला, आज त प्रजातन्त्र होइन प्रचण्ड भन्छ। प्रजातन्त्रका सट्टा मरेको बिरालो जस्तो भएर चल्ने होइन, जिउँदो बाघ जस्तो भएर एमाले अगाडि बढ्छ। अलिकति रिस उठ्यो भने, सरकारको आलोचना गर्यो भने, सरकारका विरुद्ध बोल्यो भने तिम्रो सर्टिफिकेट जाली हो कि क्या हो भनेर एउटा सांसदलाई, मेडिकल कलेजहरू चलाइरहेको एउटा व्यक्तिलाई गैर कानुनी ढङ्गले गिरफ्तार गर्छ र थुनामा राख्छ। बीपीवाद भन्थ्यो, अहिले प्रचण्ड पथ भन्न थालिसक्यो। कस्तो सरकार हो यो? प्रोफेसरको ढाड भाँच्नेको पर्दैन, गिरफ्तार गर्नु पर्दैन, मुद्दा भर्सक लिँदैन, लिएपछि फिर्ता गर्छ यो सरकार। प्रधानमन्त्री अमेरिकामा पुगेर संयुक्त राष्ट्र सङ्घको महासभामा शान्ति प्रक्रिया सफल पार्न समर्थन गरिदिनुहोस् भन्नु। यहाँ शान्ति प्रक्रिया द्वन्द्वबाट पीडित, उहाँबाट पीडित मानिसहरूले न्याय पाएका छन् कि छैनन्, पाउनु पर्छ कि पर्दैन, तिनसँग उहाँले सहयोग माग्नु भएको छ कि छैन, तिनसँग सहयोग नमाग्ने अन्तर्राष्ट्रिय समुदायसँग सहयोग मागेर के हुन्छ? सङ्क्रमणकालीन न्याय दिने हो भने अन्याय गरेर मान्छेलाई रुवाएर, आफ्ना कार्यकर्तालाई पैसा बाँडेर, अरूलाई रुवाएर शान्ति प्रक्रिया कसरी टुङ्गा पुग्छ? आफ्नाका लागि त तपाईँले 5वटा विद्यालय खोलेर सरकारी खर्चमा चलाएकै हो त। आफ्नालाई काखा अरूलाई पाखा गर्ने, आफ्नालाई हँसाउने अरूलाई रुवाउने हिसाबले शान्ति प्रक्रियाका कुरा गर्नुहुन्छ भने त्यो शान्ति प्रक्रिया शान्ति प्रक्रिया होइन। एकजना ज्वाइँ साहेब गेटमा आइपुग्नु भएछ, पालेले चिनेनछ। हजुर को भनेर सोधेछ। चिनेस्, पखभित्र गएर बताइदिन्छु। ए बा, भित्र गएर बताउने को हजुर भनेछ। भित्र त जाउँ। अनि फोन गर्यो भित्रबाट गुरु मान्छेहरू आयो, बाबा बाबा यत्रो अनिष्ट ज्वाइँ साहब आउनुभयो, सरकारी निवासको गेटमा ज्वाइँ साहब रोकिनुभयो, को त्यो पाले रोक्ने? दुई तह घटुवा घर त्यसलाई। सरकारी जागिर हो कि प्रचण्डका घरको तनखा हो त्यो खाएको? सरकारी जागिर खाएको सरकारी जागिरको मर्यादा राख्नुपर्छ। अब भक्तपुरका जनता चाहिँ के रमाइलो, यहाँ त बिस्केट हुन्थ्यो, के हुन्थ्यो, लाखे हुन्थ्यो, यो कुन चाहिँ यो जात्रा आयो अचानक भनेर भक्तपुरका जनता वरिपरि बसेर हेरे, तिनलाई पनि गनेर देश बनाएर छोड्ने हो। मिसन 84 एमाले डिक्लेयर गरेर भनेको छ, एकल बहुमत ल्याउँछ एमाले, एकल बहुमत ल्याउँछ। विरोधीहरूले कान खोलेर सुने हुन्छ, जो जो विरोधी हुन् सबै एक गठ भए हुन्छ, एक ठाउँमा आए हुन्छ, बाँकी कोही भए गठबन्धनमा पसे हुन्छ। एमालेलाई फेरि पनि फुटाउँछौँ, फेरि पनि विभाजित गर्छौँ भन्ने त्यो प्रयास नेकपा एमाले चकनाचुर पार्नेछ, धुलो पिठो पार्नेछ। त्यो प्रयास कुनै हालतमा सफल हुने छैन। देशमा दुई तिहाईको अवस्थामा आएको कम्युनिस्ट र वामपन्थी आन्दोलन, आफूलाई कम्युनिस्ट हुँ भनेर कम्युनिस्टको झन्डा ओढेर त्यो पार्टी फुटाएर सरकार ढालेर अनेक थरी गुटबन्दी विभिन्न ठाउँमा बसेर गरेर हस्ताक्षर लिएर कहिले राष्ट्रपति कहाँ हस्ताक्षर पुर्याउन गएका छन्, कहिले अदालतमा पुर्याउन गएका छन्, जाली नकली हस्ताक्षर लिएर मुद्दा गर्न गएका छन्। आपराधिक उद्देश्य र मनसाय बोकेर नेकपा एमालेका विरुद्ध उक्रेन तपाईँहरू कहाँ आयो, कतैबाट आइपुग्यो उक्रेन? उक्रेनको वारले यहाँ महँगी, तपाईँको सागबारीमा उक्रेन आएको थियो अनि उक्रेन देखाएको छ, युक्रेन भनेको छ। कस्तो सरकार हो यो? प्रोफेसरको ढाड भाँच्नेको पर्दैन, गिरफ्तार गर्नु पर्दैन, मुद्दा भर्सक लिँदैन, लिएपछि फिर्ता गर्छ यो सरकार। अनि गुन्डागर्दी गर्ने, उपद्रव गर्ने त्यस्ताहरूलाई रिहा गर्छ यो सरकार। कानुनबाट होइन, त्यो गैर कानुनी स्वेच्छाचारी ढङ्गले कानुनको अपव्याख्या र दुरुपयोग गरेर अपराधीहरूलाई छोड्छ र विरोधीहरूलाई तर्कमान बनाउँछ। अलिकति रिस उठ्यो भने, सरकारको आलोचना गर्यो भने, सरकारका विरुद्ध बोल्यो भने तिम्रो सर्टिफिकेट जाली हो कि क्या हो भनेर एउटा सांसदलाई, मेडिकल कलेजहरू चलाइरहेको एउटा व्यक्तिलाई गैर कानुनी ढङ्गले गिरफ्तार गर्छ र थुनामा राख्छ। योभन्दा स्वेच्छाचारिता, योभन्दा संविधान विपरीत, योभन्दा उल्लङ्घनका कुराहरू के हुन्छ? प्रदेश नम्बर 1 मा अदालतले भनेको भनेै छ, फेरि पनि असंवैधानिक काम गरेको गरेछ। सभामुखले निष्पक्ष भूमिका खेल्न पर्छ भन्दा भन्दै सभामुखलाई भोट हाल्न बाध्य बनाउँछ। त्यो बाध्य बनाउने अहिलेको सरकारको नेतृत्व नै हो, उसैले बाध्य पारेको। त्यसपछि चेयर गर्ने मान्छेले भोट हाल्न मिल्दैन, बराबरी भएको अवस्था होइन, किन भोट हाल्छ? फेरि पनि भोट हाल्छ। चेयर गर्ने मान्छेले भोट हाल्नै मिल्दैन, फेरि पनि भोट हाल्छ। भोट हाल्न बाध्य बनाइन्छ। अहिले शान्ति प्रक्रियाको कुरो चलेको छ। प्रधानमन्त्री अमेरिकामा पुगेर संयुक्त राष्ट्र सङ्घको महासभामा शान्ति प्रक्रिया सफल पार्न समर्थन गरिदिनुहोस् भन्नुभयो। ठिक छ। यहाँ शान्ति प्रक्रिया द्वन्द्वबाट पीडित, उहाँबाट पीडित मानिसहरूले न्याय पाएका छन् कि छैनन्, पाउनु पर्छ कि पर्दैन, तिनसँग उहाँले सहयोग माग्नु भएको छ कि छैन, तिनसँग सहयोग नमाग्ने अन्तर्राष्ट्रिय समुदायसँग सहयोग मागेर के हुन्छ? द्वन्द्व व्यवस्थापन गर्ने होला, शान्ति प्रक्रिया टुङ्गोमा पुर्याउने होला, सङ्क्रमणकालीन न्याय दिने हो भने अन्याय गरेर मान्छेलाई रुवाएर, आफ्ना कार्यकर्तालाई पैसा बाँडेर अरूलाई रुवाएर शान्ति प्रक्रिया कसरी टुङ्गा पुग्छ? त्यसकारण शान्ति प्रक्रिया राजनीतिक स्वार्थको खेल नबनाउनुहोस् प्रधानमन्त्रीजी, राजनीतिक स्वार्थको खेल नबनाउनुहोस्। पीडकहरूलाई पीडा दिएर शान्ति प्रक्रिया टुङ्गिँदैन। पीडकहरूलाई पीडा दिएर होइन, पीडकहरूका घाउमा मलमपट्टि लगाएर उनका आँसु पुछेर भएको क्षति त फर्किँदैन, तर तिनका सन्तानलाई पढाउने जिम्मा तपाईँले लिनुपर्छ कि पर्दैन? कि आफ्नाको मात्रै गरे हुन्छ? आफ्नाका लागि त तपाईँले 5वटा विद्यालय खोलेर सरकारी खर्चमा चलाएकै हो त। अरूले पढ्न पाउनु पर्छ कि पर्दैन? शहीदका परिवारले, तपाईँले मारेका मान्छेका छोराछोरीले, नाति नातिनीहरूले पढ्न पाउनुपर्छ कि पर्दैन? यो दशैंमा तपाईँका कार्यकर्तालाई मात्रै पैसा बाँड्नुहुन्छ कि पीडितहरूले पनि साडी लाउनु पर्छ कि पर्दैन? बुढा भएका बा आमालाई एमाले त ज्येष्ठ नागरिक भत्ता दिएको छ, तर तपाईँबाट पीडित भएको हुनाले तपाईँले त्यो क्षतिपूर्ति परिपूर्ण दिनुपर्छ कि पर्दैन? मानवता विरुद्धका जघन्य अपराधहरूमा त्यस्ता अपराधीहरूमाथि तपाईँले कारबाही गर्नुपर्छ कि पर्दैन? ती कुराबाट उम्किएर आफ्नालाई काखा अरूलाई पाखा गर्ने, आफ्नालाई हँसाउने अरूलाई रुवाउने हिसाबले शान्ति प्रक्रियाका कुरा गर्नुहुन्छ भने त्यो शान्ति प्रक्रिया शान्ति प्रक्रिया होइन, त्यो ट्रान्जिसनल जस्टिस, त्यो ट्रान्जिसनल जस्टिस होइन। त्यो अन्याय तपाईँले बल जस्ती फेरि थोपर्न खोज्दै हुनुहुन्छ। अरू म धेरै केही यतापट्टि पनि भन्न चाहन्न।
त्यो ठिक हो नि, जानु पर्छ नि।
गजब छ। एकजना ज्वाइँ साहब गेटमा आइपुग्नु भएछ, पालेले चिनेनछ। हजुर को भनेर सोधेछ। चिनेस्, पखभित्र गएर बताइदिन्छु। ए बा, भित्र गएर बताउने को हजुर भनेछ। भित्र त जाउँ। अनि फोन गर्यो भित्रबाट गुरु मान्छेहरू आयो, बाबा बाबा यत्रो अनिष्ट ज्वाइँ साहब आउनुभयो, सरकारी निवासको गेटमा ज्वाइँ साहब रोकिनुभयो, को त्यो पाले रोक्ने? दुई तह घटुवा घर त्यसलाई कठै गरी। सरकारी जागिर हो कि प्रचण्डका घरको तनखा हो त्यो खाएको? सरकारी जागिर खाएको सरकारी जागिरको मर्यादा राख्नुपर्छ। जथाभावी व्यवहार नगर्न म प्रधानमन्त्रीजीलाई चेतावनी दिन चाहन्छु। यो उहाँले मावलोबाट ल्याएको देश होइन, ससुरालीबाट दाइजो पाएको देश होइन। जे पनि गर्न उहाँलाई छुट छैन। प्रहरी सरुवा गरेका छ, कर्मचारी सरुवा गरेका छ, यो व्यथितिको सबै कुरा म उहाँसँगै गरौँला, अहिले सभामा धेरै कुरा भन्दिनँ, धेरै कुरा म उहाँसँगै भेटेर गर्छु। मैले अघि नै भने, नेकपा एमाले मात्रै देशलाई शिरमा राखेर हिँड्ने, जनतालाई शिरमा राखेर हिँड्ने, विकासलाई उद्देश्य बनाएर लक्ष्य बनाएर हिँड्ने त्यो पार्टी नेकपा एमाले मात्रै हो। अब नेपाली कङ्ग्रेसलाई रिस उठ्ला, किन रिसाउनुहुन्छ नेपाली काङ्ग्रेस? तपाईँहरू किन रिसाउनुहुन्छ? तपाईँ प्रचण्डका पछि लुरु लुरु हिँड्नै भएको छ त। यसो भन्न पाइन्छ भन्नुहोला। एउटा कथा छ, भन्न देऊ भन्न देऊ, जस्तो देख्छन् त्यस्तै भन्छ। नेपाली कङ्ग्रेस नविचार केही पनि नभएको कस्तो पार्टी बन्यो हेर्दा हेर्दै झन् साह्रो। एक जमानामा विश्वेश्वर प्रसाद कोइरालाले नेतृत्व गरेको पार्टी, प्रजातन्त्र त भन्थ्यो त्यस बेला, आज त प्रजातन्त्र होइन प्रचण्ड भन्छ प्रजातन्त्रका सरकार। नेपाली कङ्ग्रेस त्यहाँ पुगिसक्यो। विवाद भन्थ्यो, अहिले प्रचण्ड पथ भन्न थालिसक्यो। कठैभरि माया लाग्छ काङ्ग्रेसको हविगत हेर्दा। अरू केही नभनौँ, अरूको बारेमा मलाई केही टिप्पणी गरिरहनु छैन। कोही अडिन खोज्दैछन्, कोही बन्न खोज्दैछन्, अनेक कुरा गर्छन्। कोही कोहीका अनौठा सपनाहरू पनि देखिए। हिजो भक्तपुरमा पनि एउटा राम्रो नाटक मञ्चन गरेका देखियो। महिनौ लगाएर 3-4 हजार मान्छे भेला गरेर ओहो धुमधाम। अब भक्तपुरका जनता चाहिँ के रमाइलो, यहाँ त बिस्केट हुन्थ्यो, के हुन्थ्यो, लाखे हुन्थ्यो, यो कुन चाहिँ यो जात्रा आयो अचानक भनेर भक्तपुरका जनता वरिपरि बसेर हेरे, तिनलाई पनि गनेर। खैर यतापट्टि पनि मेरो केही कमेन्ट गर्नु छैन, आवश्यक पनि छैन। नेकपा एमालेको ध्यान भनेको अब देश बनाउने हो, देश बनाएर छोड्ने हो। मिसन 84 एमाले डिक्लेयर गरेर भनेको छ, एकल बहुमत ल्याउँछ एमाले, एकल बहुमत ल्याउँछ। विरोधीहरूले कान खोलेर सुने हुन्छ, जो जो विरोधी हुन् सबै एक गठ भए हुन्छ, एक ठाउँमा आए हुन्छ, बाँकी कोही भए गठबन्धनमा पसे हुन्छ। मिसन 84 ले तपाईँहरूका सबै क्रियाकलापलाई जवाफ दिनेछ, नेकपा एमाले जवाफ दिनेछ। मिसन 84 याद रहोस्, मिसन 84। म नेकपा एमालेका साथीहरूलाई भन्न चाहन्छु, एमाले मरेको बिरालो जस्तो भएर चल्ने होइन, जिउँदो बाघ जस्तो भएर एमाले अगाडि बढ्छ। राष्ट्रियताका मामलामा, सुशासनका मामलामा, विकासका मामलामा, भ्रष्टाचारका विरुद्ध, अनियमितताका विरुद्ध, यी कुराहरूका विरुद्ध नेकपा एमाले जिउँदो बाघ भएर अगाडि बढ्छ। हाम्रो देश, हाम्रो देशको सार्वभौम सत्ता, हाम्रो स्वाधीनता, हाम्रो स्वतन्त्रता, हाम्रो भौगोलिक अखण्डता यो तलमाथि पर्न सक्दैन। सचेत नेपाली जनता छन्, सचेत नेपाली जनताको अगाडि सचेतनतापूर्वक राष्ट्रियताको आन्दोलन अगाडि बढाउने नेकपा एमाले छ, नेतृत्व गर्ने एमाले छ। हाम्रो राष्ट्रिय स्वाभिमान, स्वाभिमानको झन्डा नेकपा एमाले तल झर्न दिँदैन। अनि म नेकपा एमालेका साथीहरूलाई त्यस अनुसारको व्यवहार गर्न आग्रह गर्न चाहन्छु, त्यस अनुसारको व्यवहार गर्नुहोस्। यहाँनिर स्वार्थ मेरो मिलेन, मैले यो पाइनँ त्यो पाइनँ होइन, देशलाई यो दिन्छु भन्ने भावनाका साथ हाम्रा साथीहरू शहीद भएर जानुभएको छ, हाम्रा अग्रजहरू शहीद भएर जानुभएको छ, हाम्रा अग्रजहरूले धेरै ठुलो क्षति बिहोर्नु परेको छ, धेरै ठुलो पीडा, दुःख, दर्द, त्यो यात्रा पार गरेर आजको स्थिति ल्याएको छ। त्यसकारण हामी यस स्थितिको, यस अवस्थाको, यस प्रणालीको मूलत भने मैले रक्षा गर्छौँ, कमी कमजोरी हटाउँछौँ। लोकतान्त्रिक, साँच्चैको लोकतान्त्रिक जनताको शासन भएको, जनताका लागि काम गर्ने शासन, सरकार, राज्य भएको त्यस्तो सरकार बनाउँछौँ, त्यस्तो देश बनाउँछौँ र समृद्ध नेपाल, सुखी नेपाली बनाउँछौँ। अरू कुरा छोड्नुहोस्, त्यसकारण म भन्छु साथीहरू, पत्र पत्रिकाले उचाल्न सक्छ, एउटाले भन्न सक्छ फलानु क्यान्डिडेट फोटो छाप्न सक्छ, उसको ल्यान्डस्लाइड भिक्ट्री। धेरै ठाउँमा मैले सोधेँ, धेरै प्रतिनिधिहरूसँग सोधेँ, उहाँले जित्नुहुन्छ ल्यान्डस्लाइड भिक्ट्री। एउटाले ब्यानर बनाउन सक्छ, एमालेको अहित गर्नका लागि तपाईँको माया गरे होइन। अर्कालाई फेरि उठाउन सक्छ, यहाँ मान्छे उम्मेदवारै भएको छैन, अस्ति नै पत्र पत्रिकाले उम्मेदवार बनाइसके, सामाजिक सञ्जालले उम्मेदवार बनाइसके, प्रतिनिधिको उम्मेदवार यहाँ उठेकै छैन, कोही बेलै भएको छैन, फाटो बढाइसके। फाटो बनाउने प्रयास तपाईँहरू देखिरहनु भएको छ, कति फाटो बनाउने प्रयास अनेक ढङ्गले भइरहेको छ। यो प्रयास एमालेलाई फेरि पनि फुटाउँछौँ, फेरि पनि विभाजित गर्छौँ भन्ने त्यो प्रयास नेकपा एमाले चकनाचुर पार्नेछ, धुलो पिठो पार्नेछ। त्यो प्रयास कुनै हालतमा सफल हुने छैन। नेकपा एमाले भित्रैबाट गम्भीर प्रहार र धोका सहनु पर्यो। दुई तिहाई अवस्थामा, अत्यन्तै प्रतिकूल अवस्थामा पनि दुई तिहाई अवस्थामा पुर्याएको नेकपा एमाले को सरकार, देशमा दुई तिहाईको अवस्थामा आएको कम्युनिस्ट र वामपन्थी आन्दोलन, आफूलाई कम्युनिस्ट हुँ भनेर कम्युनिस्टको झन्डा ओढेर त्यो पार्टी फुटाएर सरकार ढालेर अनेक थरी गुटबन्दी विभिन्न ठाउँमा बसेर गरेर हस्ताक्षर लिएर कहिले राष्ट्रपति कहाँ हस्ताक्षर पुर्याउन गएका छन्, कहिले अदालतमा पुर्याउन गएका छन्, जाली नकली हस्ताक्षर लिएर मुद्दा गर्न गएका छन्। आपराधिक उद्देश्य र मनसाय बोकेर नेकपा एमालेका विरुद्ध, त्यो देशका विरुद्धको कुरा हो। आज देश यो ठाउँमा किन छ? 7% भन्दा माथि पुर्याएको उत्पादन युक्रेनको वार अरे, अनि युक्रेनको वार त भियतनामलाई पनि लाग्यो होला नि, 8% वृद्धि गरिराखेको छ त उसले, चिनलाई पनि लाग्यो होला 6% गरिराखेको छ त, भारतलाई पनि लाग्यो होला 6.5% आर्थिक वृद्धि दर गरिराखेको होला। यो नेपाललाई उक्रेन तपाईँहरू कहाँ आयो, कतैबाट आइपुग्यो उक्रेन? उक्रेनको वारले यहाँ महँगी, तपाईँको सागबारीमा उक्रेन आएको थियो, अनि उक्रेन देखाएको छ, युक्रेन भनेको छ। अनि महँगीको दोष, सबै चिजको दोष, अयोग्यताको दोष नालाई यो सुन युक्रेनले बोकेर आएको हो, तस्करी युक्रेनले गरेको हो, सबै कुरा युक्रेन, युक्रेन, युक्रेन। यो सब झुटो जनता अल्मल्याउने कुरा हो। यो सरकारको बदमासी, नालायकी मात्रै होइन, बदमासी हो, जसले गर्दा आज देश रसातलमा जाँदैछ। त्यसकारण हामीले देशलाई यस स्थितिबाट जोगाउनु पर्नेछ, यस उँधो गइरहेको अवस्थालाई रोकेर फेरि अगाडि बढाउनु पर्नेछ। म तमाम कार्यकर्ता साथीहरूलाई भन्न चाहन्छु, नेताहरूलाई भन्न चाहन्छु, प्रतिनिधिहरूलाई भन्न चाहन्छु, आग्रह गर्न चाहन्छु, तपाईँहरू एक मत एक ढिक्का भएर लोकतन्त्रको अभ्यास मिल्दा चाहिँ लोकतन्त्रको अभ्यास हुँदैन भन्ने कुरा होइन। मिल्नु सबभन्दा ठुलो लोकतन्त्रको अभ्यास हो। मिलेर देश बनाउने उद्देश्यमा मिल्नुहोस्, पार्टी एकजुट बनाउने उद्देश्यमा मिल्नुहोस्, एकताबद्ध बनाएर अगाडि बढ्ने उद्देश्यमा मिल्नुहोस्। त्यो अलोकतान्त्रिक होइन, एकताबद्ध भएर जानुहोस्। अब फेरि अर्को कुरा पनि म भन्न चाहन्छु, नेकपा एमाले एउटा लोकतान्त्रिक पार्टी हो। यहाँ कसैले पनि म चुनाव लड्छु भन्छ भने पाउँछ, लड्नुहोस्, लड्न दिनुहोस्, स्वस्थ ढङ्गले लड्नुहोस्। प्यानल बनाइएको थाहा भयो भने प्यानलको सिँगै उम्मेदवारी पनि खारेज हुन सक्छ। अध्यक्ष मण्डलले त्यो अथोरिटी राखेर काम गर्नुहोस्, प्यानलमा होइन व्यक्ति लड्छ, प्यानलमा होइन व्यक्ति। प्यानलाइज गर्ने, दुई फ्याकमा बाँड्ने, यो खालका अभ्यासहरू कसैले पनि नगरौँ, बन्द गरौँ। चुनाव लड्नुहोस्, स्वस्थ प्रतिस्पर्धा गर्नुहोस्, हारजितलाई स्वीकार्नुहोस्। भोलिपल्टबाट मेरो प्यानल मेरो पक्षमा भोट हालेको, मेरो विपक्षमा भोट हालेको भनेर कुनै प्रकारले खोजी नीति गर्न, विभेद गर्न कुनै कारणले पनि तलमाथि गर्न पाइँदैन। फेरि त्यो कुरालाई पनि ध्यान राख्नुहोस्। आफ्नो मूल्याङ्कन आफैले गर्नुहोस्। तपाईँ कस्तो काम गर्दै हुनुहुन्छ, कस्तो व्यवहार गर्दै हुनुहुन्छ, कस्तो आचरण, कस्तो जीवनशैली, तपाईँको म्यानर कस्तो छ, पार्टीको कार्यकर्ताले मन पराएको व्यवहार छ, आचरण छ, अभ्यास छ, कस्तो छ, त्यो सबै आफैले पनि मूल्याङ्कन गर्नुहोस्।